सुबिन भट्टराईको कथा रहेको चलचित्र समर लभ माघ 25 गतेबाट देशका विभिन्न हलहरूमा प्रदर्शन हुँदैछ। यस चलचित्रका मुख्य पात्रहरू नयाँ नै रहेका छन्। अर्जुन सिंह ठकुरी, आशिष प्रिय, रेवती छेत्री, नम्रता सापकोटा, शिशिर भण्डारी, सरोज खनाल चलचित्र समर लभका मुख्य कलाकारहरू हुन्। चलचित्रकी मुख्य नायिका रेवती छेत्री चलचित्र समर लभको बारेमा यस्तो भन्छिन्।
म भन्न चाहन्छु, I am an actor and मेरो अगाडि जब सायाको स्क्रिप्ट, मैले जब समर लभको अडियो सुने, मैले अहिलेसम्म बुक पढेको छुइनँ, मैले अडियो सुनेर नै मैले भने यो character, this is a character, सायाको character जो एउटा इन्डिपेन्डेन्ट लेडी, एउटा स्ट्रङ लेडीको क्यारेक्टर हो जो म रिप्रेजेन्ट गर्न चाहन्छु। वेयर मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ, बट बिङ एन एक्टर जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor, so डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity. म भन्न चाहन्छु, त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. Thank you.
तपाईँको मतलब न्युड देखिनु वा हुनु नै ब्युटी हो?
हजुर,
तपाईँले भनेअनुसार भन्ने हो भने चाहिँ न्युडिटी जुन देखिएको छ त्यो नै ब्युटी नै हो।
होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when an actor, when a guy actor does a movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
चलचित्र समर लभका नायकले आफ्नो अनुभव यसरी सेयर गरेका थिए।
मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि भनेर हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर होस्, हरेक कुरामा सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामी फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरिरहेको, लाइक 3 वर्ष जति भयो त मुस्कान दाई हामी मुभीको लागि वर्कआउट गरिरहेको। सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुरा जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँहरूले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ। ल तपाईँहरूले मुभी हेर्ছি तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
माघ 25 गतेबाट प्रदर्शनमा आउने चलचित्र समर लभको ट्रेलर रिलिजमा हामी पुग्दा नायिका नम्रता सापकोटालाई एउटा यस्तो प्रश्न सोधिएको थियो जुन प्रश्नले हलका सबै पत्रकारहरू मजाले हाँस्नु भएको थियो र नायिका नम्रता सापकोटाले पनि उक्त प्रश्नको हाँसेरै उत्तर दिएकी थिइन्।
मलाई सोध्नु छ कि?
शिशिर भण्डारीलाई सोधौँ न, नम्रतालाई माइक दिनु।
भन्नु न प्लिज दाइ।
तपाईँले सायद कान्छी भन्ने सिनेमा छोडेपछि यो सिनेमा जोइन गर्नुभएको थियो के अरे, होइन? तपाईँलाई किन यो सुनिता भन्ने क्यारेक्टर एकदम सुनिता होइन, सुस्मिता, ओके, सुस्मिता भन्ने क्यारेक्टर गर्न यति धेरै मन किन लाग्यो?
सुस्मिता।
सिनेमा हेर्दा त मन लाग्ला जस्तो लाग्यो ट्रेलर हेर्दा, होइन?
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो, अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो, मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो।
र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
सिनेमाभित्र तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै बेड सिन छ होइन?
एकदम।
पढिसक्नु भएको रहेछ हजुरले।
यो किताब नपढाएर को होला?
त्यो पनि हो हजुर।
कति गाह्रो हुँदो रहेछ बेड सिन।
ए ओके, मैले हेलो, मैले आफू सुनिरहेको छु। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु, जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो, मैले यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि। सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो, त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन?
यदि समर लभ हिट भएको खण्डमा समर लभ 2 नबनाई यसको साटो साया चलचित्र बनाइने कुरा पनि हामीले सुनेका थियौँ।
आफूलाई होइन, अरूलाई होइन, आफ्नो मनलाई सोधेर लेख्ने गर्नुपर्छ। हरेक आफ्नो मनलाई मन परेको स्क्रिप्ट र आफूलाई मन परेको स्क्रिप्ट फिल्ममा बनाउँदा त्यो फिल्म उत्कृष्ट हुन्छ। जहिले हेर केटा तैँले त्यस्तो फिल्म बनाउँदाखेरि कुनै दिन डाइरेक्टर होलास्, यस्तो स्क्रिप्ट छन् जुन स्क्रिप्टले तेरो मनलाई चाहिँ छोस्, त्यो स्क्रिप्ट अडियन्सलाई छुन्छ भन्नुभएको थियो। समर लभले मलाई पहिला एकदमै छोएको स्क्रिप्ट थियो समर लभ, त्यसमै मैले फिल्म बनाउने जमर्को गरेँ। लामो समयको पश्चात यसको ट्रेलर हेरिसक्नु भएको छ। फिल्म पक्कै पनि मैले राम्रो बनाउने कोसिस गरेको छु। राम्रो बनाउनको लागि केही कसर राखेको छैन मैले, त्यो भएर टाइम पनि एकदमै लामो लाग्यो। त्यसको लागि thank you so much सबजनालाई भन्न चाहन्छु। मलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा काममा सहयोग गरिदिनु हुने मेरो टिम, जस्तै cookman depart, spot boy depart, lightman, focus puller, production manager, whole artist, cameraman, मलाई सिङ्गापुरमा हुँदा एकदमै हेल्प गर्नुभएको थियो एकराज तामाङ दाई, उहाँलाई, मेरो प्रड्युसर टिम जसले चाहिँ मैले फिल्म गर्छु, फिल्म अलिक ठुलो क्यानभासको थियो, यसलाई सँगाल्न एकदमै गाह्रो थियो, मलाई एकदमै गाह्रो पनि परेको थियो, तर मलाई हरेक मोडमा सामिप्य राज तिमल्सिना सरले एकदमै हेल्प गर्नुभएको छ। उहाँलाई एकदम thank you so much. त्योभन्दा नि ठुलो thank you so much Subin Bhattarai, जसले मैले भन्दा धेरै सोचेर नोभेललाई राम्रो लेखेर त्यो एउटा उत्कृष्ट बनाउनु भएको थियो। यसले फिल्म राम्रो बनाउन सक्छ कि भनेर मलाई दिनुभएको थियो। उहाँको आशलाई म निराशा बनाउन सक्दिनँ होला, पक्कै पनि राम्रो बनाएको छु जस्तो लाग्छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु, किनकि अब फिल्म चाहिँ बनेर आइसकेको छ। तपाईँहरूको साथ बेगर, तपाईँहरूको सहयोग बेगर एउटा राम्रो सिनेमा राम्रो बन्न सक्दैन। सबै राम्रो फिल्म चलेको स्थिति पनि छैन। त्यसैले गर्दा मलाई तपाईँहरूको एकदमै साथ सहयोग मिल्छ, किनकि म 18 वर्षदेखि सिनेमा लाइनमा छु। मैले चाहिँ यो फिल्म मेरो टिम खडा गरेर, यानि कि फिल्मको म आफै पनि एउटा लगानीकर्ता भएको हिसाबमा फिल्म चाहिँ राम्रो चलोस्, राम्रो बनेको छ, राम्रो फिल्मलाई सबैले सपोर्ट गरौँ भन्ने मैले तपाईँहरूबाट त्यो एउटा अपेक्षा पनि गरेको छु। मलाई डिस्ट्रिब्युटरहरूलाई पनि thank you so much भन्न चाहन्छु। भ्याङ्कटेश फिल्म, मनोज राठी दाई, उज्जवल दाई, पाथिभरा फिल्म्स विक्रम, सिविन दाईहरू, उहाँहरू, अनि एफडी कम्पनी, जो तिनैजना कम्पनीहरूले मलाई एकदमै राम्रो हल व्यवस्था मिलाइदिन्छु, तिम्रो फिल्म राम्रो हुन्छ भन्नुभएको छ, उहाँहरू पनि ठुलो अपेक्षा गरेको छु। Thank you so much. मैले सबैको नाम लिएँ लिएन। अनि मेरो आर्टिस्टहरू जसलाई 90 दिन सुटिङ भयो होला, उहाँहरूलाई टर्चर दिएको थिएँ होला मैले, सरी त्यसको लागि। तर thank you so much whole टिमलाई, thank you so much.
Okay Muskan,
Sorry, अहिले एकदम भाइरल हुनुभएको छ पुष्पन प्रधान, मैले उहाँको नाम लिन बिर्सेछु, सङ्गीतकार पुष्पन प्रधान, उहाँले पनि आज भाइरल हुनुभयो। 3 वर्ष अगाडि सामिप्य दाइले र मैले उसको गीत चाहिँ पन्छी गीत अति हामीलाई मन परेको थियो। अहिले आएर 6 वर्षपछि उसको गीत हिट भयो। तर मलाई पुष्पन प्रधान साँच्चीकै मनपर्ने मान्छे हो, मलाई मनपर्ने म्युजिक बनाउनु भएको छ। Thank you so much उहाँलाई पनि।
Thank you दाइ। यस्तै हो भने मलाई आशा जागा छ अबको 3 वर्षपछि म पनि हिट हुन्छ कि भनेर। र अब हिरो हिरोइनको कुरा सुनौँ। सामिप्य दाइ हजुर बोल्ने। ओके, सामिप्य राज तिमल्सिना, मलाई अनौठो लागेको थियो यो कथा अच्युत घिमिरेले वाचन गरिरहँदा 6 घन्टा लामो, र चाहिँ स्क्रिप्टमा पढ्यो भने मेरो लागि त धेरै लामो, र अब यसरी 2 घन्टा 2.5 घन्टाको फिल्ममा कसरी ढाल्न सकिएला भन्ने अनौठो जिज्ञासा मेरो पनि छ दाइ, यसलाई पनि जाहेर गरिदिनु होला र आफ्नो कुरा व्यक्त गरिदिनु होला।
Thank you very much. मिडियाको सम्पूर्ण मेरो चाहिँ साथीभाइहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सबैलाई welcome गर्न चाहन्छु। बोल्नुपर्ने कुरा चाहिँ छ पनि र छैन पनि, किनभने यो यस्तो पहिलो एउटा यस्तो प्रोजेक्ट थियो जो मलाई एकदमै धेरै च्यालेन्जिङ लागेको थियो सबैभन्दा पहिले, किनभने बुक आफैमा यति धेरै हिट थियो। अनि तर योसँगको मेरो अर्कै खालको कनेक्सन पनि थियो कि समर लभसँग। किन सुबिनजीको म पहिलेदेखि नै त्यो बुकको उहाँले लेख्दाखेरिको ड्राफ्ट पढाएको मान्छे हो म, होइन। अनि बिचमा अरू एउटा दुईवटा प्रड्युसरहरूले पनि त्यो माथि फिल्म बनाउन खोज्नु भएको थियो। अनि जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, सायद फलानु मान्छेले फिल्म बनाउँछु भनेको चाहिँ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइदिएको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको छ, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभएछ, म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो क्या, मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ। अब यसमा अघि शिशिरले सोधे जस्तो अब त्यो बुकमा चाहिँ संसारै छ, अब तर त्यसलाई चाहिँ भिजुअलमा चाहिँ कसरी कन्भर्ट गर्ने, अब भिजुअलमा कति चिजहरू उतार्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यो च्यालेन्जिङ थियो कि as a screen play writer चाहिँ। अनि त्यसलाई चाहिँ मैले अब के के घटनाहरू, एउटा कथा हुन्छ त्यहाँ थुप्रो स्ट्रगलको पाटोहरू छ, अनि सर्टेन पोर्सनहरू चाहिँ हामीले अभोइड गरेका छौँ जो चाहिँ फिल्ममा त्यो स्टोरीहरू नभन्दा पनि त्यो फिल्ममा चाहिँ इन्क्लुड नगर्दा पनि हुन्छ भन्ने लागेर सर्टेन पोर्सनहरू चाहिँ हामीले टक्कै उडाएको छौँ, होइन। तर फिल्मको न्यारेसनलाई, फिल्मको एउटा कम्प्लिटनेसका लागि जे जे घटनाहरू तपाईँको मनमा बसेको छ, त्यो पुस्तकमा जे जे मान्छेले रुचाउनु भएको छ त्यो चाहिँ फिल्ममा सबै कुरा आएको छ। किनभने बिचमा चाहिँ हामी के सोचिरहेको थियौँ भने यसैलाई चाहिँ दुईवटा भाग बनाउने हो कि क्या बाहुबली जस्तो भन्ने पनि भएको थियो क्या, किन यति लामो छ कि एउटा पार्ट चाहिँ आधासम्मको, अनि त्यहाँपछि फेरि नर्वे जानुभन्दासम्मको एउटा पार्ट, त्यहाँपछि नर्वे गइसकेपछिको अर्को पार्ट पनि बनाउने कि भन्ने पनि सोचेको थियौँ। किनभने त्यो बुकै यति राम्रो छ, त्यसमा यति राम्रो डायलगहरू छ, यति राम्रो पन्च लाइनहरू छ, त्यो कहीँ कतै छोड्नै मन नलाग्ने के। अनि मुस्कानजीलाई पनि त्यो सकस भएको थियो। अनि पछि मैले सर्टेन चिजहरू काटिदिएँ, काटेपछि चाहिँ अनि सुबिनजीलाई देखाउँदाखेरि उहाँलाई बडो माया लाग्दो रहेछ क्या त्यो चिजको, सायद यो राख्न मिल्दैन भने चाहिँ होइन सर यो चाहिँदैन, अब यो फर्मेटमा अब चाहिँदैन यो चिजहरू भनेर त्यो कन्भिन्स गर्न पनि एकदम गाह्रो भएको थियो। समग्र यो त राइटिङको प्रोसेस भयो, त्यतिकै यो बन्नमा पनि यो धेरैले चाहिँ हावा पानी बाधा अडचन धेरै चिज खप्या छ। 2 वर्ष अगाडि हामीले कहीँ 3 वर्ष अगाडि अनाउन्स गरेका थियौँ, तर जे हुन्छ राम्रैका लागि हुन्छ, ढिलो भएको छ तर एउटा राम्रो चाहिँ फिल्म एउटा आएको छ। यो साहित्यिक कृतिमा बनेको फिल्महरू चाहिँ को इतिहास त्यति धेरै राम्रो छैन, मलाई आशा छ यसले चाहिँ त्यो इतिहास चाहिँ ब्रेक गर्नेछ।
चलचित्रका अर्का नायक शिशिर भण्डारीले आफूले एउटा पनि बेडसिन गर्न नपाएको भन्दै गुनासो पोखेका थिए। यति मात्र होइन, अर्को चलचित्र बनाउँदा आफ्नो लागि एउटा विदेश जाने र अर्को बेडसिन राखिदिन पनि उनले अनुरोध गरेका थिए।
भर्खर भयो किनकि त्यहाँ मैले देखाएको थिइनँ, होइन, स्पोर्टमा देखाएको थिइनँ, अहिले भर्खर चाहिँ भयङ्कर छटपट्टि। मैले दाइलाई भन्न पनि लागेको थिएँ, दाइ अब मलाई अफर गर्दा चाहिँ एउटा बेड सिन र विदेश जाने सिन भएन भने म गर्दिनँ, न मलाई विदेश लान्छन् न बेड सिन दिन्छन्, तर राम्रो प्रेजेन्टेसन छ जस्तो लाग्यो मलाई, एकदम मन पर्यो।
अब सुनौ चलचित्रभित्रका केही परिवारका कुरा।
म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्। मैले चाहेँ भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
समीप्य सरलाई दिनु न, समीप्य सरलाई। अघि भन्नुभएको थियो नि अब अर्को फिल्म बनाउने कि दुईटा पार्ट पो बनाउने कि भनेर, तर समर लभलाई पाठकवर्गले समर लभले जुन पूर्ण गर्न नसकेर साया बनाएछ होइन, अब फिल्म चाहिँ बन्छ कि बन्दैन त अर्को?
हजुर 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 होइन, डेफिनेटली चाहिँ त्यो चाहिँ हाम्रो उसमा छ, हामीले सुबिनजीसँग एक चरणको कुराकानी गरिसकेका छौँ। अब त्यो चाहिँ यसको सक्सेसले चाहिँ डिटर्माइन गर्छ हामी अब साया बनाउँछौँ कि बनाउँदैनौँ भन्ने। तर सुबिनजीसँग हामीले मौखिक रूपमा त्यो चिजको चाहिँ हामीले राइट्स लिइसकेका छौँ। अब यो फिल्म चाहिँ अडियन्सले रुचाउनु भयो भने, नत्र भने अब आजभोलि आइरहेछ नि, अब फ्लप फिल्मको भगाभग सिक्वल बन्ने भन्ने घोषणा भइरहेछ नि, त्यस्तो गर्नुहुन्न। अब यो फिल्म चल्यो भने बल्ल त्यो चिज बनाउने हो, किनभने मान्छेको इन्ट्रेस्ट छ कि छैन यो फिल्ममा भन्ने टुङ्गो नभइकन चाहिँ अर्को फिल्म बनाएर त कामै भएन नि त। यसलाई एकदम धेरै रुचाउनु भयो भनेदेखि चाहिँ डेफिनेटली त्यो चाहिँ हाम्रो पाइपलाइनमा छ।
अभियसली कन्टिन्युटी अझ भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो लत जस्तो हुन्छ नि। अब जस्तै सक्दैन, जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ भने म अभियसली गर्छु।
अब मेरो पनि हुन्छ, मेरो प्रोफेसन म एउटा एक्टर नै हो, सो यो लाइन छोडेर म कहाँ जान्छु? हजुर स्योर आउँछु नि, किन आउँदिनँ म। मेरो फर्स्ट डेब्यू मुभी नै समर लभ हो, सो म अझै एक्सपेक्ट गर्दैछु अझै साया पनि बन्नुहोस्, हजुरहरूले मन पराउनुहोस्, एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनु। सो नेक्स्ट मुभीमा समर लभको बादमा सायामै देखिन सक्छु, सो प्लिज।